नमस्ते एन्ड गुड इभिनिङ सबैलाई। म हुँ प्रस्तोता सुस्मिता र तपाईँ सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6। हामी छौँ अहिले भूकम्पको राहतको कार्यक्रममा दोलखा जिल्लाको बाबुरे भन्ने ठाउँमा। अहिले साँझको समय छ जुन मजाले लागिरहेको छ र मसँग हुनुहुन्छ वर्क फर नेपाल, जुन चाहिँ विभिन्न ठाउँमा भूकम्प पीडितको लागि भूकम्प राहतको कार्यक्रम र मेडिकल क्याम्पको कार्यक्रमहरू गरिरहनु भएको छ। मसँग हुनुहुन्छ यहाँ धेरैजना टिमहरू। सो तपाईँलाई पनि भूकम्पको अलिकति भए पनि केही रिलिफ होस् भनेर यहाँ चाहिँ जुन अहिले रमाइलो वातावरण छ, भूकम्पको त्यस्तो डरहरू, डर त्रास अलिक घटिसकेको छ, त्यसैले तपाईँलाई केही रमाइलो होस् भनेर म चाहिँ यहाँ कोहीसँग कुरा गर्न चाहन्छु। हाम्रो हुनुहुन्छ यहाँ हेड, जुन टाइम्स एफएमको पनि हेड हुनुहुन्छ असिन सर, उहाँसँग फर्स्टमा कुरा गरौँ। Hello sir.
Hello.
Sir, हजुरलाई कस्तो लागिरहेको छ यहाँ आज एकदम टाढाको ठाउँमा, नयाँ ठाउँमा, साँझमा हामी विद्यार्थीहरूसँग बसिरहनु भएको छ?
रमाइलो लागिरहेछ।
अनि सर, अनि हजुरको अहिले हजुरले जुन फोकस गर्नुभएको थियो यस्तो यस्तो गरौँला, यस्तो यस्तो गरौँला भनेको, त्यो कतिको फुलफिल भएको छ? हामीबाट कति एक्सपेक्टेसन थियो हामीले यति गरौँला भनेर, हजुरलाई कस्तो चाहिँ भएको छ हाम्रो तर्फबाट?
खास त भन्नुपर्दा एक्सपेक्टेसन कहिले पनि लिनु हुँदैन कुनै कामबाट। कर्म गर्ने हो, फलको आशा नगरौँ। That's how we are Walk for Nepal. Walk for नेपालकै कुरा गर्नु पर्दाखेरि how start भन्दाखेरिमा एक्चुली हामीले प्लान गरेको थिएनौँ हामी यसरी एउटा ग्रुपको रूपमा युनाइट भएर काम गर्छौँ भन्दाखेरिमा। हामी इन्डिभिजुअली झन्डै झन्डै स्याटरडेको अर्थक्वेक पछि Tuesday even we also panicked. Sunday, Saturday, Sunday, Monday त हामी पनि घरैमा बस्यौँ आफ्नो फ्यामिलीसित, फ्रेन्ड सर्कलसँग, कसरी हुन्छ सेफ कता गएर गर्न सकिन्छ भन्ने कुरा। त्यसो इन्फर्मल्ली बिस्तारै फोनको नेटवर्कहरू लाग्दै गयो, साथीभाइसँग कुरा गर्दै गयो। यसरी बसेर केही पनि हुँदैन, अब we should start by own, के गर्न सकिन्छ भन्ने कुरामा धेरै किन सोच्नु पऱ्यो, एकचोटि स्टार्ट गरी हेरौँ भन्दाखेरि फर्स्ट थिङ त हामी सबैजना सायद काठमाडौँको भएर होला, त्यो बेसिकली फोकस अन काठमाडौँ दरबार स्क्वायर। र काठमाडौँ दरबार स्क्वायरमा हामीले स्टार्ट गर्नु पर्दाखेरिमा we went for the as a rescue team. हामीले त्यहाँ गएर त्यहाँ भएको जुन भग्नावशेषहरू छन् त्यसलाई चाहिँ एउटा प्रोपर ठाउँमा गएर तिनीहरूलाई चाहिँ ओसार्ने काम गऱ्यौँ। त्यसमा almost we work for a whole day. अब एक दिन काम गरिसकेपछि ट्युजडेको काम सिधाइसकेपछि we went back र what we plan भन्दाखेरि ल भोलिपल्ट पनि काम गरौँ भन्ने कुरा। र इन the mean time एउटा भाइले भनौँ न, हामीसँगै आएको एकजना भाइले चाहिँ, हामीजना 9 जना जतिको टिम गएको थियौँ, भाइले के भन्यो भन्दाखेरिमा फिजिकल्ली भन्दा पनि we should work mentally, किनभने फिजिकली वर्क गर्ने धेरैजना हुन्छन् र हामीहरू एउटा भनौँ न प्रोफेसनल लेभलमा सबैजना आफ्नो ठाउँमा इस्टाब्लिस भइसक्यो भएर त्यो चाहिँ किन त हामी चाहिँ एउटा प्रोफेसनल लेभलमा प्लान गर्ने भन्ने हिसाबले जाँदाखेरि चाहिँ professionally what we can do भन्दाखेरि let's united group organize गरौँ। मेन कुरा त त्यतिखेरको तत्कालीन आवश्यकता हेर्ने हो भने सबैजनालाई चाहिँ टार्पुलिनको थियो, टार्प्स म्याट्सको कुरा भनौँ, सेल्टरको लागि जुन फोकस भइरहेको थियो त्यो फोकस भएपछि हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरिमा इन्टरनली हामी फन्ड कलेक्ट गरौँ, के कति कलेक्ट गर्न सक्छौँ भनेर। फन्ड कलेक्ट गर्ने क्रममा हामीले फ्रेन्ड टु फ्रेन्ड, फ्रेन्ड सर्कलहरूलाई कल आउट गऱ्यौँ। त्यो क्रममा वेनसडे हामी कुनै भनौँ न बसन्तपुर नगइकन बसन्तपुरमा केही टिम पनि गए, तर Wednesday for whole day we plan के गर्न सकिन्छ त भन्दाखेरिमा वेनसडे र Thursday 2 days we plan र हामीले फन्ड कलेक्ट गर्न थाल्यौँ। Initially we collected around 1 lakh जति हाम्रो फन्ड इन्टरनली कलेक्ट भयो। र हामीले के सोच्यौँ भन्दाखेरि अब त्यो उठेको पैसाबाट चाहिँ कहीँ कतै राहत दिन सकिन्छ भनेर राहत बाँड्ने काममा स्टार्टिङमा हामीले अघि भने जस्तै टार्प्सलाई फोकस गरेर हामीले चाहिँ कहाँ कहाँ चुज गऱ्यौँ भन्दाखेरिमा काठमाडौँ, भक्तपुर, ललितपुरको एउटा एउटा स्पटहरू, जहाँ चाहिँ हामीहरूको काठमाडौँमा हामीले चुज गऱ्यौँ धर्मस्थली, ललितपुरमा खोकना, त्यसपछि भक्तपुरमा चाङ्गु नारायण। यो तिनवटा ठाउँमा चाहिँ हामीले मेडिकल क्याम्पसित जाने भएर, किन भन्दाखेरि काम गर्दै जाँदाखेरि भनिन्छ नि काम गर्दै जानु सपोर्ट आफै मिल्छ भनेर चाहिँ we feel the same thing. हामीले स्टार्ट गर्दाखेरि सायद हामीहरूको ग्रुप 10 जनाको थियो होला, स्टार्ट गर्दै जाँदाखेरि नेटवर्किङ यसरी फैल्यो कि सायद मार्क जुकरबर्गले फेसबुकको नेटवर्किङ फैलिन्छ यति भनेर नसोचे जस्तै हाम्रो ग्रुप पनि यसरी फैल्यो कि oh it's a huge for us भन्ने तरिकाले। र हामीहरूले फाइनली फ्राइडे सब सपिङहरू गरेर स्याटरडेको लागि we move out. र हामीहरूको यो एक्टिभिटीलाई कस्तो नै हामीले इभन हामीले के एउटा यत्तिकै इन्फर्मली ग्रुप काम गर्ने क्रममा हामीले जुन किसिमको सपोर्टहरू पायो, हाम्रो यहीँ भएको साथीहरू र विशेषतः अझ बाहिर भएको साथीहरूले जुन किसिमको सपोर्ट गर्यो, त्यहाँबाट हाम्रो जुन किसिमको फन्डहरू एक प्रकारले आउन थाले। त्यसपछि वान बाई वान हामीले एक्टिभिटी बढाउँदै गयौँ। किन भन्दाखेरि until and unless we got the fund, why should we stop भन्ने तरिकाले हामीले धेरै ठाउँमा रिलिफ एक्टिभिटीहरू गर्दै गयौँ। र रिलिफ एक्टिभिटी बाँड्ने क्रममा जुन स्याटरडे गएको हामीहरूको जुन अहिलेको तिनवटा ठाउँ, त्यसमा हामीले अझ अर्को एउटा ठाउँ पनि एडिसन गऱ्यौँ, गुन्डु भन्ने भक्तपुरको ठाउँ। त्यहाँ जाँदा एउटा एक्सपिरियन्स के भयो भन्दाखेरि मेनली हामीले मात्र त्यो रिलिफ भनौँ न त्यो रिलिफ मेटेरियल्सहरू डिस्ट्रिब्युट गरेर चाहिँ हाम्रो पार्टबाट पनि नसकिने भएर then we work as an supply chain management as well. किन कतिजना त्यस्तो अर्गनाइजेसन अरू जस्तो हाम्रो लियो क्लब अफ कान्तिपुर, धेरैवटा क्लबहरूले पनि के भने तिनीहरूले कलेक्सन गरेको कति रिलिफ मेटेरियल्सहरूलाई डिस्ट्रिब्युट गर्नलाई हामी हेल्प गरिदिउँ भन्ने तरिकाले होइन। एज अ टिम काम गर्दै जाने क्रममा के भयो भन्दाखेरि टिमले चाहिँ एकअर्कासँग चाहिँ एउटा सिनर्जी यसरी मिल्न गयो कि सबैलाई एउटा पार्टको रूपमा हामीहरूले चाहिँ हाम्रो टिम डिभाइड गर्दै गयौँ। र जुन तरिकाले हामीले काम गर्दै गयौँ, झन्डा झन्डै 7 दिन एक हप्ता बित्तिकै हामीले चालै पाएनौँ र झन्डा झन्डै 2 हप्तासम्म त हामीले त्यस्तो भयो कि ल यो त सोचे भन्दा पनि धेरै ठुलो भयो। साँच्चै भन्नुपर्दाखेरि यति ठुलो सोच भनिहाल्यो नि, सोचेर गरेको पनि थिएन, कर्म गर्दै जाउँ फलको आश नगरौँ भने जस्तै हामीले we go on working for Nepal अनि एउटा ग्रुपको नाम पनि दियौँ। हामीले फेसबुकमा एउटा ग्रुप क्रिएट गऱ्यौँ, जुन वर्क फेसबुकमा हामीले कति अराउन्ड अहिलेको अवस्थामा 2500 प्लस मेम्बर्सहरू छन्, ग्रुप मेम्बर्सहरू छन्। जुन ग्रुप मेम्बर्सहरू हामीले कस्तो भन्दाखेरिमा it's open page, ल कसैले सपोर्ट गर्न सक्छ भने आऊ भन्दाखेरिमा यसो टिम डेभलप हुँदै जाने क्रममा हाम्रो त्यो ग्रुप फर्म भइसकेपछि र जुन किसिमको फन्ड कलेक्सन भयो, हामीलाई सुरुमा 1 लाख भने त्यसपछि बिस्तारै 5 लाख पुग्यो, त्यो सपोर्ट 10 लाख पुग्यो, 15 लाख पुग्यो, 20 लाख पुग्यो। हामी आफूलाई अब विश्वास गर्न गाह्रो भयो क्या, अब के गर्ने त भन्ने कुरामा। र रिलिफ मेटेरियल डिस्ट्रिब्युट गर्दाखेरि एउटा च्यालेन्जेस पनि आफ्नो ठाउँमा थियो, किन भन्दाखेरि नेपालीले पायो भने बुढी पनि अर्को राख्छ, त्यो किसिमको भनेको के भन्दाखेरिमा यो भन्दाखेरि नि बेटर वे रिलिफले चाहिँ मान्छेलाई चाहिँ झन् अलिकति चाहिँ भनौँ न प्यासिभ बनायो कि, किन कहीँ कतैबाट रिक्वायरमेन्ट आउँछ, रिलिफ मेटेरियल चाहिन्छ चाहिन्छ, गएर हेर्छु त्यहाँ अलरेडी सबै कुरा पुगिसकेको हुन्छ, तर मान्छे स्टक राख्ने भएकोले रिलिफ मेटेरियल भन्दा पनि अन्त बढी फोकस हुने भनेर फेज 1लाई चाहिँ हामीले चाहिँ यहीँ रोकेर फेज 2को प्लानिङ अहिले स्टार्ट गरेका छौँ। र यो फेज 2को प्लानिङलाई नै लिएर भनौँ न आज हामी यहाँ छौँ यो दोलखाको जुन बाबरे भन्ने ठाउँमा, जुन चाहिँ खास भन्नुपर्दाखेरि जुन एक प्रकारले भनिन्छ नि कुनै पनि सङ्घ संस्थाले आबद्ध भएर आफ्नो व्यक्तिगत प्रतिनिधित्व जनाउनलाई कुनै एउटा समुदायमा गएर त्यो किसिमको कार्यक्रम गर्नुपर्छ भन्ने हिसाब भन्दा पनि सुनेको थियो सिङ्गटी भन्ने ठाउँ, जुन धेरैवटा दोलखामा पछिल्लो समयमा दोस्रो जुन भूकम्प आयो 29 गतेको, त्यसपछि दोलखा जिल्ला धेरै प्रभावित छ। र सुन्दामा पनि कस्तो भने सिन्धुपाल्चोकमा जति राहत र भनौँ त्यो सहयोगहरू पुगेका छन्, दोलखामा अलिक कम पुगेको भन्ने सुनेको आधारमा हामीले सिङ्गटी भन्ने ठाउँलाई चुज गऱ्यौँ। सिङ्गटी भन्ने ठाउँमा चुज गर्दाखेरि पनि सिङ्गटीमा पनि एक प्रकारले भन्नुपर्दाखेरि हिजो हामी सिङ्गटीबाट आयौँ, लोकल होइन, लोकल्ली हामीले कोअर्डिनेट गर्न खोज्दा पनि त्यस्तो कोअर्डिनेसन केही नभएपछि यो ठाउँमा जानुपर्छ भनेर हामी यहाँ आयौँ। र यहाँ आउँदाखेरि हिजो भनौँ झन् एक दिनको बस यात्रापछि हामी सिङ्गटी आएका हौँ, तर बसमा कुरा गर्ने क्रममा सिङ्गटीबाट हामी झन्डै झन्डै यहाँ आइपुग्यौँ, यो
के बाबरे।
बाबरे भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो बाबरे भन्ने ठाउँमा आइपुग्दाखेरि एउटा बेग्लै खाले अनुभव हामीले पायौँ। त्यो अनुभव चाहिँ कस्तो खाले भन्दाखेरिमा नाम सुनेकै आधारमा धेरै ठाउँमा सहयोग राहतहरू पुग्यो, तर जतिखेर हामी बाबरे पुग्यौँ, इभन हामीलाई यो नाम सायद हामीसँग आएको 21 जनाको टिम छौँ हामीहरू यहाँ। यो 21 जनाको टिममा हामीसँग 4 जना, 3 जना डक्टर्स हुनुहुन्छ, 5 जना नर्स साथीहरू हुनुहुन्छ, त्यसपछि भोलिन्टियर्सहरू हुनुहुन्छ, विदेशी पत्रकार साथीहरू पनि हुनुहुन्छ। र हामीहरू यहाँ आउनु मूल उद्देश्य भनेको एउटा स्वास्थ्य शिविर सञ्चालन गर्नु हो भने अर्को चाहिँ रेस्क्युको कामहरू गर्ने भनेर पनि हामी रेस्क्युको टिमको साथीहरू पनि छन्। र यहाँ आउँदाखेरि बाबरेमा आइपुग्दाखेरि हामीले के महसुस गऱ्यौँ भन्दाखेरि वास्तवमा चाहिँ यो ठाउँ एउटा निडी ठाउँ रहेछ होइन। सञ्चार माध्यममा पनि सायद त्यो किसिमको प्राथमिकता अथवा त्यो किसिमको प्रचार नपाएको कारण होला कि यहाँ हामी आइपुग्दा थाहा पायौँ कि स्वास्थ्य शिविरको हिसाबले पनि अहिलेसम्म विदेशी केही सङ्घ संस्थाहरू आएर स्वास्थ्य शिविर गरेका रहेछन्। इभन आज हामीहरूको दुईवटा ठाउँमा मेडिकल क्याम्प सञ्चालन भयो, जस अन्तर्गत पनि मेडिकल क्याम्पको अझ बाबरेभन्दा पनि हामीहरूको माथि निको भूमि भन्ने ठाउँमा गयौँ, जहाँ चाहिँ थामी भनौँ न जनजातिहरूको चाहिँ एक प्रकारको वर्चस्व र उहाँहरूको चाहिँ एउटा स्थानीय त्यहाँको स्थानीय बासिन्दा भएकोले उहाँहरूसँग हामीले कम्युनिकेट गर्दाखेरि के पायौँ भन्दाखेरि बोल्नेको चामल पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ, के पिठो पनि बिक्दैन भने जस्तै। अब यो चाहिँ कस्तो भयो भन्दाखेरिमा यो सान्दर्भिक आफ्नो ठाउँमा होला, तर यस्तो ठाउँमा आइपुगेपछि कस्तो भन्दाखेरिमा एउटा भनौँ न जसको बोली छैन तिनीहरूको आवाज हुनु पनि आवश्यक छ जस्तो चाहिँ हामीलाई लाग्यो। र यही अब मैले तपाईँलाई बटमले यसको क्लोज गर्नु पर्दाखेरि होइन, work for Nepal will still working for Nepal. र यी मात्र ठाउँ होइन, थुप्रै अरू ठाउँहरू छन् जसलाई हामी खोजिरहेका छौँ। र अबको फेज 2को प्राथमिकता चाहिँ के भन्दाखेरि विशेषतः घाँस बाँस कपासको जुन कुरा आइरहेछ, घाँस बाँस कपासपछि पनि मान्छेको भनौँ न आफ्नो एउटा अब जुन किसिमको ह्युमन इम्पावरमेन्टको कुरा छ नि, अब वास्तवमा भनौँ न ह्युमन इम्पावरमेन्टको कुरा छ, किनभने मान्छेले ल घाँस बाँस कपास विभिन्न सङ्घ संस्था अथवा सरकारी निकायबाट त्यो उनीहरूको जुन आवश्यकता फुलफिल भए तापनि यसपछिको आवश्यकता त छ नि, मान्छेले कमाइ खाने भाँडो भनौँ अथवा कमाइ गरेर खाने के त भन्दाखेरिमा उनीहरूको रोजगारीको कुरा छ होइन। र रोजगारीको लागि चाहिँ हामीहरूको गएको शनिबार एउटा मिटिङ पनि कन्डक्ट भएको थियो, जहाँ चाहिँ हामी फेज 2मा चाहिँ we are focusing now on livelihood of the people, employment of the people. कसरी चाहिँ हुन्छ मान्छेलाई स्वरोजगार बनाउने कुरा। जसरी आजको दिनमा एउटा घर बनाउनलाई मानौँ 15,000 रुपियाँदेखि लिएर 50,000 3 लाखसम्मको कुरा आइरहेछ। हामीसँग भएको अबसँग हामीसँग लिमिटेड फन्डहरू छन्, त्यो फन्डलाई चाहिँ किन त्यो घर बनाउनु सेल्टरमा भन्दा पनि बरु 10 जनाको लागि हामीले रोजगारीको लागि उहाँहरूले एड केही प्रोभाइड गर्न सक्यौँ भने पनि त्यो 10 जना बराबर उहाँहरूले भनौँ न त्यो किसिमको उहाँहरूले सपोर्ट पाउनुहुन्छ कि उहाँहरूले आफ्नो समुदायमा त्यो किसिमको चाहिँ उहाँहरूले रिप्रेजेन्ट गरेर एउटा मोडलको रूपमा भयो भने बाँकी रहेकोलाई जुन यो पोस्ट अर्थक्वेकको असर छ नि, एउटा ट्रमा छ जुन मान्छेहरूलाई, अब के गर्ने भन्ने कुरा, अब के गर्ने होइन, अब गर्ने हो, जे गर्ने हो व्यक्तिगत रूपमा गर्ने हो, कसैको मुख नटाकौँ, जे हुन्छ आफैबाट हुन्छ, सुरुवात आफैबाट गर्नुपर्छ। यस हिसाबले गर्ने हो भने चाहिँ we can do a lot for our nation, for our people. That's why work for the people, work for Nepal.
Thank you so much Asin sir, हामीलाई एकदम इन्सपिरेसन र हामीलाई एउटा सानो स्टुडेन्ट भएर जुन हामीले चाहिँ कुनै पनि घरमा बसिरहेको थियौँ, मेडिकल स्टुडेन्ट भएर पनि हाम्रो साथीहरू जसले गर्दा चाहिँ हामीलाई चान्स दिनुभयो आफ्नो पनि आफ्नो अलिकति भएको स्किलहरू यहाँ चाहिँ के अरे इम्प्लोय गर्नको लागि होइन। र हामी कुरा गर्दै थियौँ असिन सर जुन वर्क फर नेपालको लागि काम गर्दै हुनुहुन्छ, जुन सानो सानो दुई तिनजनाको मान्छेकोबाट अहिले नै हामी 21 जनाको जम्बो टोलीमा छौँ बाबरे भन्ने ठाउँमा। र अब हामी लागौँ यहाँकै स्थानीय बासिन्दासँग कुरा गर्नतर्फ। नमस्ते।
नमस्ते, म टिकाराम खतिवडा, म दोलखा जिल्लाको उत्तरी क्षेत्र लामीडाँडा गाविसवासी र अहिले जुन दोलखा जिल्लाको उत्तरी क्षेत्रमा केन्द्रबिन्दु पारेर यो गत 29 गते जुन किसिमको भूकम्प आयो, मलाई लाग्छ यो उत्तरको जुन जनजाति बस्तीमा अत्यन्त ठुलो छेदविच्छेद भएको थियो, त्यो ठाउँमा यो आज रेड क्रस स्काउटको यो एउटा टिम जो हेल्थ क्याम्प र विथ मनो परामर्श सेवा लिएर आएको छ। हामीलाई यो सेवा लिएर आएको प्रति हामी अत्यन्तै कृतज्ञ छौँ र यस्ता सेवाहरू अरू अरू सङ्घ संस्थाहरूले पनि दिए तापनि अब आउँदा दिनहरूमा यो अर्थक्वेकबाट जुन खालको प्रभाव छ, जुन हाम्रो स्वास्थ्य क्षेत्रमा जुन खालको प्रभाव पर्छ र यसले अब आउँदा दिनमा केही न केही नियन्त्रणका लागि भूमिका निर्वाह गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। र यस्ता टिमहरू योभन्दा अगाडि पनि आउँदा आउँदै पनि जुन किसिमको सेवा पाइरहेको थियो र यो ठाउँ अत्यन्त दुर्गम भएको नाताले जति सेवा लिनुपर्ने थियो लिन सक्ने स्थिति छैन। यहाँ पहिलो कुरो त हाम्रो सोसाइटी अत्यन्तै कन्जस्टेड सोसाइटी छ, हामी त्यो अवस्थामा छौँ र जो आफूलाई जो स्वास्थ्यका निमित्त मलाई यो खालको रोग लागिरहेको छ भन्ने पनि अनुभूत गर्न नसक्ने र आफूले प्रेजेन्टेसन गर्न नसक्ने अवस्था भएकोले जति सेवा लिनुपर्ने थियो त्यो सेवा लिइरहेको अनुभूति हामीले पाएका छैनौँ। र पहिलो कुरो हामीमा पहिलो सोसियल्ली हुने कुरा पनि अत्यन्तै गाह्रो विषय बनिरहेको छ र स्थानीय स्तरको जुन रिसोर्स छ त्यो रिसोर्सलाई प्रयोग गरेर र अबका दिनमा गभर्मेन्टलाई को जुन प्रोभाइड गरेको सेवाहरूलाई पनि र हामीसँग भएको स्थानीय स्तरको स्रोत र सम्पदालाई प्रयोग गरेर अबका दिनमा स्थायी किसिमको बास बस्ने स्थिति र अहिले जुन रोडेड एरियामा पनि धेरै बस्तीहरू हामीले देख्न पायौँ र त्यो बस्तीको सेरोफेरोमा जो त्यहाँ गोठ टहराहरू हालिरहेको देख्यौँ। यो देख्दा हामीलाई लाग्छ अबका निकट भविष्यमै ल 10-15 दिन बिचमै बर्सातको याम सुरु हुने भएको कारणले यसलाई चाहिँ स्टेबल स्तरको घर निर्माणका निमित्त तपाईँहरू मार्फत अब गभर्मेन्टलाई पनि एउटा प्रेसर जाओस् भन्ने हामी चाहन्छौँ।
हजुर, यहाँ आएको छ, अब बर्सातको महिना सुरु हुन्छ हजुर 10-15 दिनमा र यहाँ जुन टिनको छाना वा आफूले जे जे पाउनुहुन्छ त्यसैको छाना राखेर सानो सानो घरहरू बनाएर बस्नुभएको छ, टेन्टमा बसिरहनु भएको छ। धेरैजना आर्मीको हामीले यहाँ मान्छेहरू पनि देखिरहेको छौँ, उहाँहरूले एकदम निरन्तर लागिरहनु भएको छ रेस्क्युको लागि अनि त्यसकै भइरहेको छ। र सायद यसैतर्फ हाम्रो टाइम्स एफएमकै यही प्रोग्रामको मार्फत पनि हामीले सरकारको लागि चाहिँ एउटा भन्न चाहन्छौँ र रिक्वेस्ट गर्न चाहन्छौँ कि बाबरे जस्तै धेरै ठाउँ छन् र यसरी नै हामीले त एउटा ठाउँको देखाएका छौँ, यस्तै ठाउँहरू धेरै छन् नेपालमा, हामीलाई त्यो थाहा नै भएको छ। र सरकारले पनि र अरू निजी संस्थाहरूले पनि आफ्नो जसले गर्न सक्नुहुन्छ वा जसले गर्न चाहनु भएको छ यो बारेमा पनि सोचिदिनु होला, एउटा राम्रो सेल्टर, एउटा राम्रो घर बर्सातबाट चाहिँ बच्नको लागि। हजुर, हामी छौँ टाइम्स एफएम 90.6मा, म हुँ सुस्मिता। मजाले जुन लागिरहेको छ, खुला आकाश छ, ब्याकग्राउन्डमा जुनकिरीको म्युजिक चलिरहेको छ। यसैमा एउटा ब्रेक लिइहालौँ, तपाईँहरू पनि आराम गरेर आइहाल्नुहोस् है। We'll be right back.
Welcome back. हामी छौँ टाइम्स एफएम 90.6मा र हामी छौँ दोलखा जिल्लाको अत्यन्तै विकट ठाउँमा बाबरे भन्ने ठाउँमा र यहाँ छौँ हामी पाँचजना विद्यार्थी छौँ नर्सिङ पेसामा नर्सिङ विद्यार्थी बिएससी नर्सिङ काठमाडौँ मेडिकल कलेजमा पढिरहेका। र यही ठाउँमा चाहिँ म हाम्रो साथीहरूलाई, जुन म पनि एउटा ग्रुपको पार्ट हुँ र म एउटा साथीलाई चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ सुनाउन चाहन्छु, सुनाउन भनेर रिक्वेस्ट गर्न चाहन्छु र म स्वागत गर्न चाहन्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम निकिता अर्याल अनि म चाहिँ BSc nursing second year Kathmandu medical कलेजबाट पढ्दैछु।
हजुर, अनि यहाँ तपाईँ यहाँ आउनुभयो यत्रो टाढा होइन, यत्रो यस्तो यस्तो ठाउँमा आउनुभयो जुन एकदम विकट छ, तपाईँलाई कस्तो एक्सपिरियन्स छ आफ्नो घरबाट सहरबाट टाढा आउँदाखेरि?
अब एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ होइन, it is totally different, किनभने म यस्तो ठाउँमा अहिलेसम्म कहिले पनि आएको छैन होइन।
हजुर
हुन चाहिँ मेरो घर गोर्खा नै हो, तर मैले सोचे भन्दा पनि एकदम फार डिफ्रेन्ट ठाउँ रहेछ कि यो।
हजुर
म यस्तो ठाउँमा आउँछु भनेर चाहिँ म सोचेर आएको थिइनँ होइन। अनि त्यही भएर एक्सपिरियन्स भन्नुपर्दाखेरि डिफ्रेन्ट र एकदमै एक्सिलेन्ट एक्सपिरियन्स भन्नुपर्छ।
हजुर, अनि आज तपाईँहरूले मेडिकल क्याम्प पनि गर्नुभएको छ जुन 1-2 घन्टा अझै माथि चढेर होइन पैदल यात्रा गरेर जानुभएको छ, त्यहाँको एक्सपिरियन्स सुनाइदिनुहोस् न हामीलाई।
त्यहाँको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अब सुरुमा त हामी सबैजना एकदम तर्साएको थियौँ होइन, भा त्यत्रो हिँडेर जानुपर्छ भनेर होइन। त्यही पनि अब हुन्छ नि, आँटेपछि सबै कुरा पुरा हुँदो रहेछ कि। हामीले जर्नी स्टार्ट गर्दाखेरि अब हामीलाई थाहा थिएन कति टाढा छ भनेर, फर्स्ट टाइम आएको ठाउँ होइन। त्यही पनि we moved on होइन, हामी हिँड्यौँ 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 अनि almost it took us around 1.5 hour त्यहाँ पुग्दाखेरि। त्यहाँ पुग्दाखेरि चाहिँ हामीले जुन सिन देख्यौँ नि, एकदम पथेटिक लाग्यो कि, pathetic in a way that अब त्यो हुन्छ नि, त्यहाँको मान्छेहरू देख्दाखेरि, सबै देख्दाखेरि चाहिँ हामी एकदम लाइक टच्ड टाइप पनि भयौँ कि एकैछिन। हुन त अब मेडिकल स्टुडेन्ट भएर हामी इमोसनल्ली त अगाडि बढ्न भएन होइन। त्यही सोचेर हामीले चाहिँ एउटा स्कुलमा गएर क्याम्प डिसाइड गऱ्यौँ कि यहाँको लोकल मान्छेहरूले पनि हामीलाई एकदम धेरै हेल्प गर्नुभएको छ होइन। अनि हामीले चाहिँ स्कुलमा गएर क्याम्प राख्ने डिसाइड गऱ्यौँ। अनि स्कुलमा गइसकेपछि चाहिँ हामीले त्यहाँ चाहिँ के देख्यौँ भने, हामीले खास हेल्थ एजुकेसन प्रोभाइड गर्ने भन्ने हाम्रो सोच थिएन होइन। तर त्यहाँको स्टुडेन्टहरूलाई देखिसकेपछि चाहिँ हामीलाई के विचार आयो भने they need health education जस्तो लाग्यो कि, किनभने हुन्छ नि अब रोगीलाई हटाउने होइन, रोगलाई हटाउने भन्ने एउटा जुन छ नि, हामीले चाहिँ त्यही सोच्यौँ कि त्यहाँको स्टुडेन्ट्सहरू हेर्दाखेरि हुन्छ नि हामी लाइक एकदम अचम्म टाइप भयौँ कि स्टुडेन्ट्सहरू अब त्यस्तो पाल मुनि बसेर होइन, क्लास 7 एउटै पालमा, 10 एउटै पालमा, कुनै स्टुडेन्ट्सहरू हेल्प गरिरहेको थियो टिचरहरूलाई अब लाइक भत्केको स्कुल बनाउनलाई होइन। त्यो हेर्दाखेरि चाहिँ अनि त्यो हेरिसकेपछि चाहिँ त्यहाँको स्टुडेन्ट्सहरू अरूको कुरा हामीले के देख्यौँ भने क्लिनिनेस एकदमै मेन्टेन थिएन। अब हुन त उनीहरू फार डिफ्रेन्ट ठाउँमा आएर बसिरहेछ होइन। अब यहाँ त अब अरूको लाइक सहरको अप्रोच त केही पनि छैन होइन। त्यही पनि अब त्यही हिसाबले चाहिँ त्यो हेरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ अराउन्ड 1 आवरको हेल्थ एजुकेसन पनि प्रोभाइड गऱ्यौँ होइन, जुनमा चाहिँ हामीले उहाँहरूलाई पर्सनल क्लिनिनेस, ह्यान्ड वासिङ अनि त्यसपछि ह्यान्ड वासिङको स्टेप्सहरू पनि देखायौँ। अनि लास्टमा चाहिँ हामीले अर्को एउटा कुरा गर्दा गर्दै हाम्रो माइन्डमा के आयो भने लेडी जुन गर्ल्स स्टुडेन्टहरू छ उहाँहरूलाई चाहिँ मेन्स्ट्रुअल हाइजिनको बारेमा पनि अलिकति डिस्कस गराउने भन्ने हिसाबले चाहिँ हामीले त्यो पनि गऱ्यौँ होइन। अनि त्यसपछि त्यस्तै हुँदाहुँदै पछि चाहिँ अब स्टार्टिङमा चाहिँ मान्छेहरू आएको थिएन कि, अनि हामीलाई चाहिँ के फिल भइरहेको थियो भने लाइक ला हामी यति टाढा आयो, हामीले केही पनि गर्न सक्दैन कि भन्ने भइरहेको थियो। त्यही पनि हामीले पुरै होपलेस त भइसकेको थिएन, जे होस् होप चाहिँ हारिसकेका थियौँ। त्यही पनि अब बिस्तारै बिस्तारै एकजना आउनुभयो, दुईजना आउनुभयो, त्यसपछि अनि त्यसपछि चाहिँ हामी
हम जिंदा वापस आ गए।
हजुर, हामीसँग हुनुहुन्छ निकिताजी जुन बिएससी नर्सिङ सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा। अनि तपाईँले भन्नुभयो हेल्थ एजुकेसनहरू पनि धेरै दिनुभयो विद्यार्थीहरूलाई अनि फिमेल स्टुडेन्टहरूलाई पनि, जुन चाहिँ कतिको इफेक्टिभ होला जस्तो लाग्यो त हजुरलाई?
अब यसो हेर्दाखेरि चाहिँ हामीले के पायौँ भने students were not that interactive होइन, उहाँहरू चाहिँ त्यति ओपन हुनुहुन्थेन कि हामीले जति हुन्छ नि अब हामीले अरू अरू ठाउँमा पनि हामीले कम्युनिटी एजुकेसन प्रोभाइड गर्दाखेरि त्यहाँको स्टुडेन्ट्सहरू हामीलाई चाहिँ एकदम इन्टरेक्टिभ लागेको थियो होइन।
हजुर
तर यस्तो अब यहाँ चाहिँ बाहिरको मान्छेहरूसँग धेरै लाइक एक्सप्लोर नभएको भएर होला स्टुडेन्ट्सहरू त्यति इन्टरेक्टिभ त हुनुहुन्थेन। अब हामीले जति सक्छौँ बुझाउने ट्राई त गरिरहेको थियौँ होइन, सायद अलिअलि त बुझ्नु पनि भयो होला, सबै नबुझे पनि। त्यही पनि स्टुडेन्टहरू त्यति इन्टरेक्टिभ नभएको कारणले चाहिँ हामीले चाहिँ के सोच्यौँ भने लाइक इफेक्टिभ भएन कि भन्ने लाग्यो कि, अनि त्यति मात्रै हो। तर सायद जहाँसम्म मलाई लाग्छ इफेक्टिभ चाहिँ भयो नै होला।
Thank you so much निकिताजी। र यस्तो एकदम ठुलो काम गर्नुभएको छ जुन ठाउँमा चाहिँ स्टुडेन्टहरूले चाहिँ अरू मान्छेहरू देख्न बिरलै पाउँछ, त्यहाँ गएर हेल्थ एजुकेसन मेडिकल क्याम्प गर्नु र स्टुडेन्ट मात्र भएर पनि निकै नै ठुलो कुरा हो। धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि र सबैको तर्फबाट पनि।
Thank you very much.
हस्, हामी छौँ बाबरे भन्ने ठाउँमा, दोलखा जिल्लाको। साँझ परिसकेको छ, जुन लागिरहेको छ। यहाँ हामीसँग हुनुहुन्छ धेरैजना टिम मेम्बर्सहरू र यहाँसँग मजाले गफ गरेर बसिरहनु भएको छ। र अब म कोसँग कुरा गर्न चाहन्छु भन्दाखेरि हाम्रो स्काउट मास्टर हजुर यहाँ हुनुहुन्छ, एकदम फुल ड्रेसमा हुनुहुन्छ है, मलाई एकदम मन पर्यो। हजुर नमस्ते।
नमस्ते।
हजुरको नाम भन्नुहोस् न।
मेरो नाम गणपति लाल श्रेष्ठ।
हजुर, हजुरको यो स्काउटको पोस्टहरू एउटा ब्रिफली भनिदिनुहोस् न।
म नेपाल स्काउट काठमाडौँ जिल्लाबाट भयो। म स्काउट मास्टर हुँ।
हजुर।
अनि अहिले चाहिँ अब दोलखाको यो सिङ्गटी बाबरे गाउँमा छु।
हजुर, अनि तपाईँ स्काउट भयो, स्काउटले त अभियसली भोलिन्टियरिङ गर्छ, स्काउटको मेन थिम नै त्यही हो हामीले बुझेसम्म चाहिँ। र तपाईँले चाहिँ कति गर्न खोज्नु भएको छ र यहाँ आएर वा पहिलेदेखि कति गरिराख्नु भएको छ?
अब सुरुको दिनबाटै हामी चाहिँ खटिरहेछौँ होइन। अब जुन दिन भूकम्प गयो त्यो दिन अब म मेरो घरै बसन्तपुर भयो। अनि त्यही एरियामा अब जुन किसिमले चाहिँ घटना घट्यो, धरहरा र बसन्तपुरमा त निकै लासहरू थियो। अब हामी 3-4 दिनसम्म त त्यो लास निकाल्ने क्रम र त्यो सुरुको दिन त जीवित उद्धारकै कुराहरू भयो होइन, त्यसमा खटिराख्यौँ। अब म नेपाल रेड क्रस सोसाइटीमा नि आबद्ध भएकोले हाम्रो चाहिँ सबै टिमहरू त्यहीँ थियो। अनि त्यसले गर्दाखेरि हामी सुरुको दिन 12:30 बजेदेखि अहिलेको समयसम्म हामी खटिरहेछौँ, जस विभिन्न जिल्लादेखि लिएर सबै ठाउँ पुगिरहेछौँ।
हजुर, हामीले अभियसली स्काउटलाई चाहिँ एकदम धन्यवाद गर्नुपर्छ र साथसाथै रेड क्रस टिमलाई पनि, जुन चाहिँ वर्क फर नेपालसँग चाहिँ आबद्ध भएर धेरै नै राम्रो काम गरिरहेको छ। यहाँ पनि रेस्क्युको भारी भारी हम्मरहरू लिएर एकदम औजारहरू लिएर आउनुभएको छ, हामीले देखिरहेका छौँ। यहाँ पनि घरहरू भत्काउन, घरहरूको सामान निकाल्न एकदमै मद्दत गरिरहनु भएको छ। हजुर, अनि अझै तपाईँलाई के चाहिँ गर्ने मन छ, अझै के फोकस छ तपाईँको चाहिँ?
अब अहिलेको अवस्थामा भनेको जुन अब 2 हप्तापछि मनसुन सुरु हुँदैछ भनेर जुन जानकारी आइरहेछ होइन, र अहिले अब जिल्ला जिल्ला घुमिराख्दाखेरि चाहिँ भूकम्प नै अब आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। यो खतरालाई उ गर्नको लागि अब यो बाढी पहिरो जुन अहिले पहिरो गइरहेछ, अहिले भर्खर पनि हामी चाहिँ तल पुग्यौँ र बाटो यो भुल्दा भुल्दा हामी जङ्गलको बाटोबाट भर्खर यहाँ माथि रोडसम्म पुग्यौँ होइन। त्यो पहिरोमा अहिले सुन्दाखेरि अब 200-300 जना मान्छे चाहिँ अझ त्यो पहिरोले गर्दा चाहिँ अस्ति जुन 29 गतेको उसमा चाहिँ पुरिया छ होइन। र अब त्यहाँ कतिपय उद्धार गर्न गएको डोजरहरू भयो होइन, 3टा त त्यहीँ पुरिएको हामीले आफ्नै आँखाले नै अहिले देख्यौँ। अनि त्यो हिसाबमा त अझ पनि कति कामहरू त त्यतिकै बाँकी नै छ। तर अब त्यो भइसक्यो, मृत्यु भइसक्योहरूलाई अब कसरी चाहिँ निकालेर चाहिँ होइन दाह संस्कार गर्ने एकातिरको बाटो भयो, त्यो बाटोहरू खुलाउनु पऱ्यो, जसले गर्दाखेरि त्योभन्दा माथिको जुन अब मानवदेखि लिएर तपाईँलाई चाहिँ पशु पन्छीदेखि लिएर भनौँ न तपाईँलाई गाई भैँसीहरू त्यत्तिकै धरापमा तल अहिलेसम्म पनि देख्न सकिन्छ कस्तो अवस्थामा छ भनेर। अब अबको उद्देश्य भनेको भएको मान्छे जो जीवित छ होइन, नयाँ जीवन पाएकै अवसर हो यो, यसलाई बचाउनुपर्छ। र अहिलेको अवस्था भनेको अब एक नेपालीले अर्को नेपालीलाई साथ दिने हिसाबमा अहिले अब कस्तो भन्दाखेरि धेरैभन्दा धेरै घरहरू भत्किएको छ होइन, धरापमा छ। र नेपाल सरकारले पनि त्यस्तो धरापमा भएको अझ पनि पहिरो जान सक्ने जुन जमिनहरू फाटिरहेछ, पहाडहरू काटिरहेछ होइन, त्यो ठाउँहरूबाट चाहिँ त्यहाँका भएका पब्लिकहरूलाई चाहिँ तुरुन्त होइन तपाईँलाई एउटा सेफ जोनमा चाहिँ लैजानुपर्छ जस्तो मलाई लाग्छ। र अब अहिले हामीले यो सबै ठाउँहरू हेर्दाखेरि अब हामीले अहिले बढी फोकस त कम्युनिटी बिल्डिङहरू जुन अब स्कुलहरू छ होइन, गाविस भवन होइन, जसलाई चाहिँ फोकस गरेका छौँ, त्यहाँ भएको डकुमेन्टहरू र त्यो जुन अब जसले चाहिँ तपाईँलाई होल्ड अब पब्लिकलाई चाहिँ सेवा दिन्छ नि, त्यो चाहिँ चाँडोभन्दा चाँडो खुलाउनको लागि नै हामी फोकस भइरहेछौँ। र अबको दिनमा भने हामीले देखेको भनेको अब हरेक भनौँ न अहिले अब धेरै मान्छेहरू सुकुम्बासीको अवस्थामा नै पुगिसकेको अवस्था छ, त्यसलाई कसरी अगाडिको दिनमा चाहिँ विकासको उसमा लैजान सकिन्छ होइन। अब भूकम्पबाट जुन त्यत्तिकै त हाम्रो नेपाली चाहिँ नेपाल एउटा पछि परिरहेको अवस्थामा होइन, यो भूकम्पले अझ बढी पछि पराइरहेछ। तर पनि अब अहिलेको अवस्थामा सबै मान्छे चाहिँ नेपाल सरकारप्रति चाहिँ आशा गर्ने एउटा ठाउँमा होला होइन, तर विश्वास गरेर चाहिँ बस्नु चाहिँ मूर्खता जस्तो लाग्छ मलाई होइन। अहिलेको टाइम भने हामी जसले होइन जति एजको ग्रुप हो, अझ युथले के गर्न सकिन्छ त्यसमा चाहिँ हामी अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेको अवस्था भनेको अब घरहरू विभिन्न ठाउँमा अस्थायी घर नै अहिले तत्कालको आवश्यकता हो होइन। अहिले गाँसको भन्दा पनि बाँसकै आवश्यकता जस्तो मलाई लाग्छ सबै ठाउँमा। त्यही कारण हामीले डकर्मी सिकर्मी जस्तो कामहरू जुन अब टेका दिनेहरू भयो, घरहरू नर्मल बनाउने होइन, सुरक्षित भवनहरू त्यो बनाउनको लागि चाहिँ अब हामी आफैले नै सिकेर चाहिँ काम गर्ने खोज्छु, यो गर्छु, मसँग पैसा छ भनेर नि अहिले पैसा भएर नि काम गर्न सक्ने स्थिति छैन अब होइन। त्यही कारण हामी आफै अब सक्षम बन्नको लागि चाहिँ हामी लाग्नुपर्छ। र यस्तो अवस्थामा एउटा राज्य नै शोकाकुल अवस्थामा चाहिँ एक नेपालीले अर्को नेपालीलाई साथ दिएर होइन, अहिलेको अवस्थामा चाहिँ हामी जस खतराबाट जुन मुक्त भएर हामी बाँचेको छौँ होइन, यो जीवनलाई चाहिँ खेर फाल्नु हुँदैन, समाजप्रतिको उत्तरदायित्वलाई चाहिँ हामीले भुल्नु हुँदैन भन्ने जस्तो मलाई लाग्दछ।
धन्यवाद। यहाँ आएर चाहिँ उहाँ भर्खरै उहाँ 200-300वटा लास भएको ठाउँमा, एकदमै विकट ठाउँमा गएर चाहिँ आउनुभएको छ। हामी उहाँको फेस चाहिँ एकदम मलिन देखिरहेको छु, तर पनि उहाँले जुन साहसका साथ जुन हामीलाई पनि इन्सपायर गर्नुभएको छ कि यस्तो गर्नुपर्छ, अब यस्तो हामी त बाँचिसकेका छौँ होइन, we are not the victim, we are survivor भने जस्तै अब केही गरौँ। उहाँले पनि एकदम इन्सपायर गर्नुभएको छ, पक्कै पनि तपाईँलाई इन्सपायर गर्नुभयो होला। अब लिउँ एउटा छोटो ब्रेक। हामी छौँ टाइम्स एफएम 90.6मा। Thank you. Welcome back. This is Times FM 90.6। म हुँ सुस्मिता र हामी छौँ, मैले पहिले नै भनिसकेँ, दोलखा जिल्लाको एकदमै विकट ठाउँ बाबरे भन्ने ठाउँमा। र यहाँ एकदम साँझ परिसकेको छ, अँध्यारो 7-8 बज्न आँटिसकेको छ र हामी छौँ वर्क फर नेपालको 21 जनाको टिममा र यहाँ हुनुहुन्छ गाउँले बासिन्दाहरू पनि एकदमै एकदमै हामीलाई मद्दत गरिरहनु भएको छ रेस्क्यु र मेडिकल टिमको लागि। र मेडिकल टिमको कुरा गर्दाखेरि आज म पनि मेडिकल क्याम्पको लागि काम गरेको थिएँ, जसको लागि चाहिँ हामीलाई हेल्प गर्नुभएको छ हाम्रो मेडिकल टिमको हेड सनीजीले। उहाँसँग छोटो कुरा गरौँ। नमस्ते।
नमस्ते।
हजुर, हाम्रो लिसनर्सहरूको लागि आफ्नो छोटो इन्ट्रोडक्सन।
म सनी शाक्य। हजुर, म अहिले चाहिँ तपाईँको यो दोलखा जिल्लाको बाबरे भन्ने ठाउँबाट। हजुर, आज हामीले दुई ठाउँमा हेल्थ क्याम्प राख्यौँ, जुनमध्ये एउटा थियो हाम्रो
निको निको भन्नु।
निकोमाबी, जहाँ चाहिँ हाम्रो झन्डै उहाँ चाहिँ झन्डै 150 जना पेसेन्टहरू हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँ चाहिँ अब भनौँ यहाँ चाहिँ तपाईँको त्यही मोस्ट अफ पेसेन्टमा चाहिँ तपाईँको डाइरियाको प्रब्लम देखा परिएको थियो।
हजुर।
अनि त्यसमध्ये पनि अब यहाँका सर्वसाधारणहरूलाई भनौँ न सेनिटेसनमा धेरै नै प्रब्लम पाएँ मैले यहाँ।
हजुर। हजुर।
त्यसमध्ये भनौँ अब मेडिकल हामीले निकोमाबी र जल्पाश्वरी उच्च माविमा गऱ्यौँ।
हजुर।
जे होस्, हामीले आज झन्डै 300 350 सर्वसाधारणलाई स्वास्थ्य सम्बन्धी हामीले
हजुर। मेडिसिन्सहरू प्रोभाइड गर्नुभएको छ।
हजुर, मेडिसिनहरू प्रोभाइड गरेँ।
हजुर। अनि यहाँको जुन हामीलाई चाहिँ मेडिकल यहाँको हेल्थ पोस्टले पनि एकदम हेल्प गर्नुभएको छ होइन। यहीँ आएर पनि हामीले फेरि अर्को सेकेन्ड क्याम्प पनि गऱ्यौँ। उहाँहरूले पनि कतिको तपाईँले एक्सपेक्टेसन गरे अनुसारको गरिराख्नु भएको जस्तो लाग्छ कि तपाईँले कति गरिरहनु भएको छ, कति फुलफिल भइरहेको जस्तो लाग्छ तपाईँलाई, कतिको सेटिस्फाइड हुनुहुन्छ?
होइन, यहाँको जुन हेल्थ पोस्ट छ उहाँबाट पनि हामीले धेरै सहयोग पाएका छौँ। यहाँको लोकल बासिन्दाबाट पनि हामीले उत्तिकै सहयोग पाएका छौँ।
हजुर।
उहाँहरूले हामीलाई सेल्टर दिनुभयो होइन।
हजुर।
त्यसमाथि पनि एउटा भनौँ एउटा हामीलाई एक हिसाब मतलब लिड पनि गर्नुभयो यो ठाउँमा। जे होस्, जुन ठाउँमा निडी पर्सनहरू थियो उहाँ ऊ ठाउँसम्म हामीलाई पुऱ्याउनु भयो उहाँहरूले।
हजुर।
त्यसको लागि चाहिँ हामी धेरै आभारी छौँ।
हजुर।
अनि त्यसमा
हजुर, हामी छौँ सनीजीसँग, जुन हाम्रो चाहिँ वर्क फर नेपालको हेड हुनुहुन्छ, मेडिकल क्याम्पको मेडिकल टिमको हेड। उहाँले भर्खरै भन्नुभयो हामीले चाहिँ जल्पाश्वरी उच्च माविको ठाउँ र निकु गाविस भन्ने चाहिँ निकुभूमि उच्च मावि भन्ने ठाउँमा दुईवटा क्याम्प, दुईवटा ग्रुप बनाएर मेडिकल क्याम्प गरेको छौँ आज। र साथै हेल्थ पोस्टमा गएर पनि आधी दिनबाट चाहिँ गरेका छौँ, जसलाई चाहिँ हामीले 350-400 जना पेसेन्टहरू, विद्यार्थीहरू, सर्वसाधारणहरूलाई चाहिँ हामीले सक्ने उपचार, हामीले सक्ने औषधिहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ। अनि यसको लागि हामीलाई अवसर दिनलाई र अवसर दिनुभएकोमा र हामी स्टुडेन्ट, हामी सर्वसाधारण, हामी एज अ होल टिम चाहिँ सनीजीलाई चाहिँ एज अ मेडिकल पर्सनको रूपमा भएकोले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद।
हजुर, thank you. अब हामी यहाँ निकै नै रमाइलो भएको छ। भूकम्पको त्यस्तो केही प्रब्लम आइरहेको जस्तो लाग्दैन। छुट्टा छुट्टै टिम छ, गफ गरिरहनु भएको छ, ठुल्ठुलो मान्छेहरू, सानसानो मान्छेहरू, यहाँ
म यहाँ बसेर आफ्नो गाविस बसेको छु।
हजुर ठुल्ठुलो मान्छेहरू पनि बसिरहनु भएको छ। यहाँ सर्वसाधारणसँग भर्खर एकजनासँग कुरा गरेको थियौँ र एकजना यहाँ बुवा चाहिँ बसिराख्नु भएको छ यहीँको, उहाँसँग गएर चाहिँ अब कुरा गरौँ है। नमस्ते बुवा।
हजुर नमस्कार।
हजुर बुवा, हजुरको अलिकति आफ्नै ऊ दिनु ल परिचय।
हस् हुन्छ नि ल।
हजुर
म बाबरे गाविस र वार्ड नम्बर 5 बस्ने हो।
हजुर
अनि हजुरलाई मैले पहिले नमस्कार छ, स्वागत छ हजुरलाई।
हजुर हजुर
यसरी आइदिएको नाताले भयङ्कर स्वागत छ।
हजुर
त्यहाँबाट मैले जस्ट भन्नुपर्दाखेरि जस्तै अब बाबरे गाविसमा निकै ध्वस्त छ गाविस है, जस्तै हजुरले निको उयो भन्नुभयो, यहाँ हाम्रो यहाँ पनि बिग्रेछ, यहाँदेखि भने अर्को गाविस पनि बिग्रेछ, गाविस भएन, सरी माफ दिनु होला, यो जलपाइगुडी पनि बिग्रेछ हो।
हजुर हजुर हजुर
यस कुरामा हामीले के गर्नुपर्ने हजुरले नै आफै ज्ञानी बनिदिनु होला। ल
हजुर हुन्छ।
माफ दिनुहोस् है, कुनै गल्ती गरेँ कि?
हजुर होइन होइन, हामीले चाहिँ हजुर हामीसँग हुनुहुन्थ्यो यहाँका बाबरे वडा नम्बर 5 को गणेश बहादुर पाण्डेज्यू, जसले चाहिँ हामीलाई धेरै धन्यवाद दिनुभएको छ।
मेरो नाम गणेश बहादुर पाण्डे।
हामी पनि उहाँलाई हाम्रो आफू उहाँहरूले दिनुभएको साथको लागि धन्यवाद दिन चाहन्छौँ। र उहाँले चाहिँ भन्नुभएको छ अब हामीले के गर्न सक्छौँ, उहाँहरूले पनि गर्ने चिज हामीले गर्न सक्छौँ र यसैबाट पनि सरकारलाई र आइएनजिओ एनजिओहरूलाई जसले चाहिँ काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदमै हेल्प हुन्छ। हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज you can है। अनि त्यसलाई चाहिँ अब हामी फेरि अर्को तेस्रो ब्रेकको लागि जाँदैछौँ। फेरि पनि नमस्कार, हामी छौँ टाइम्स एफएम 90.6 मा। म हुँ प्रस्तोता सुस्मिता। हामी छौँ दोलखा जिल्लाको निकै नै विकट ठाउँमा बाबरे वडा नम्बर 5 मा। र हामीसँग यहाँ धेरैजना सर्वसाधारण र हाम्रो वर्क फर नेपाल जुन अर्गनाइजेसन रहेको छ उहाँको मेम्बरहरू पनि सबैजना हुनुहुन्छ, जुन म पनि यहाँको मेम्बर छु। र मेरो अगाडि हुनुहुन्छ एकजना वर्क फर नेपालको मेम्बर, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, हजुरको नाम?
मेरो नाम सञ्जय महर्जन हो।
हजुर, हजुरको यहाँ पोस्ट वा हजुरले के काम गरिरहनु भएको छ?
पोस्ट भन्नाले यो त अहिले साँच्चीकै भन्नुपर्दा Work for Nepal is not registered होइन, किनकि यो चाहिँ हाम्रो अब जुन 12 वैशाखको 12 गतेको चाहिँ महाभूकम्पपछि चाहिँ एउटा काम गर्दै जाने सिलसिलामा अघि हाम्रो असिनजीले पनि भन्नुभयो होइन, त्यो पछि मात्रै हाम्रो जस्तै युथ एउटा सर्कलबाट चाहिँ काम गर्दा गर्दै बनेको एउटा संस्थाको रूपमा चाहिँ अहिले चाहिँ एउटा भइसकेको छ। र अहिले आज चाहिँ हामी यो दोलखाको चाहिँ एकदमै विकट, जहाँ चाहिँ अहिलेसम्म पनि बिजुलीको स्रोतहरू चाहिँ यहाँ पुगेको छैन, हामी यस्तो ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। र यहाँ आएर यहाँको सर्वसाधारण स्थानीय बासिन्दाले हामीलाई धेरै नै सहयोग गरेको छ। र यस्तै हामीले चाहिँ यहाँ जुन एउटा भत्केको घरबाट स्कुलहरूमा जुन पुरिएको जुन कपी किताबहरू, त्यसपछि आएर चाहिँ विभिन्न गाविसमा भित्र पुरिएका त्यहाँका एकदमै इम्पोर्टेन्ट कागजपत्रहरू निकाल्नलाई पनि आज हामी सफल भयौँ। र त्यसको श्रेय चाहिँ हाम्रो यहाँ चाहिँ बाबरे 5 मा रहेको चाहिँ एउटा सेनाको चाहिँ एउटा अस्थायी भूकम्पपछिको चाहिँ अस्थायी बेस क्याम्प चाहिँ यहाँ एउटा चाहिँ राखिएको छ। र यसको जसको नेतृत्व चाहिँ हाम्रो क्याप्टेन उमेश राईजीले चाहिँ गरिराख्नु भएको छ। उहाँहरूले पनि धेरै नै सहयोग गर्नुभएको छ। त्यसै गरेर चाहिँ हाम्रो यहाँ माथि एउटा हेल्थ पोस्ट पनि रहेको छ र हेल्थ पोस्टमा पनि त्यहाँको हाम्रो साथीहरूले चाहिँ हामीलाई एकदमै हेल्प गर्नुभएको छ। उहाँहरूलाई पनि हामीलाई चाहिँ हाम्रो वर्क फर नेपाल टिमको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू यहाँ जुन स्थानीय हाम्रो आज मात्रै भर्खरै हामीले चाहिँ विभिन्न कार्यक्रमहरू यहाँ चाहिँ राख्यौँ, जस्तै हेल्थ क्याम्प भयो, मेडिकल क्याम्प भयो, निःशुल्क स्वास्थ्य शिविरहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। योभन्दा अगाडि पनि हाम्रो वर्क फर नेपालले चाहिँ राहत सामग्री वितरण लगायत चाहिँ अहिलेसम्मको आज चाहिँ जुन हामीले दुईवटा क्याम्प गर्यो त्यो समेत गरेर चाहिँ अहिलेसम्म हामीले झन्डै झन्डै 15 देखि 16वटा चाहिँ मेडिकल क्याम्पहरू गरिसकेको अवस्था छ। र जसले गर्दाखेरि एकदमै रियल भिक्टिमहरूको ठाउँमा गएर चाहिँ हामीले यो सेवाहरू दिनु पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। हाम्रो उद्देश्य नै के भन्दाखेरि अहिले जुन एउटा जति ठाउँमा हामीले रेस्क्यु र मेडिकल क्याम्पहरू लग्यौँ, हामीले जुन राहत सामग्रीहरू वितरण गऱ्यौँ, यसले गर्दाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ मेरो आफ्नो पर्सनल अनुभव सुनाउनु पर्दाखेरि चाहिँ मानिसहरू जुन ठाउँमा अर्थक्वेक गएको छ त्यो ठाउँमा चाहिँ मान्छेहरू एकदमै ट्रमाटाइज भएर बसेको छ, एकदमै तनावमा, अब फेरि आउला कि, यदि हामीले जुन बनाइसकेको अहिले फेरि जुन भूकम्पपछि जुन 29 गतेपछिको पराकम्पनहरूले गर्दाखेरि जुन क्षति भएको छ, जुन त्यो पछि बनाइसकेको टहराहरू पनि फेरि हामीले यस्तो मेहनत गरेर बनाइसकेको फेरि आउला कि फेरि भत्किएला कि भन्ने जुन एउटा छ, त्यो चिजलाई चाहिँ हामीले चाहिँ अब एउटा रेस्क्यु भयो, अहिलेसम्म हामीले गरिरहेको काम एउटा मेडिकल क्याम्प भयो र अर्को एउटा चाहिँ यो जुन यो सर्वसाधारणलाई चाहिँ एउटा नर्मल लाइफमा ब्याक हुनको लागि चाहिँ आज पनि हामीले एउटा जालपासोरी उच्च माध्यमिक विद्यालय रहेको छ, जहाँ चाहिँ झन्डै झन्डै 400 देखि 500 विद्यार्थीहरू रहेको छ। त्यहाँ पनि सबै विद्यालय भवनहरू भत्किएको अवस्था छ। र आज एउटा खुसी चाहिँ के लाग्यो भन्दाखेरि जालपासोरी उच्च माध्यमिक विद्यालयका जुन टिचरहरू मिलेर चाहिँ आजको हिजोको दिनबाट चाहिँ तपाईँको ओपन ग्राउन्डमा एउटा जुन बारीको पाटामा चाहिँ कक्षा सञ्चालन चाहिँ उहाँले सुरु गरिसक्नु भएको छ। त्यसको लागि चाहिँ उहाँलाई चाहिँ एकदमै म अब के ह्याट्स अफ भन्न चाहन्छु, किनकि यस्तो अवस्थामा पनि उहाँले चाहिँ एकदमै तनाव मुक्त गर्नको लागि चाहिँ बच्चाहरूलाई चाहिँ स्कुलमा ल्याउनु भयो। र आज चाहिँ हामी आफै वर्क फर नेपालको टिमको तर्फबाट म आफै पनि गएर बच्चाहरूसँग चाहिँ एकैछिन टाइम बितायौँ। त्यो बेलामा फर्स्ट फर्स्टमा त उनीहरू अलिकति डर लागेको जस्तो, अलिकति बोल्न नचाहेको जस्तो, एकदमै लजाएको जस्तो, अब आफ्नो भावना व्यक्त गर्न नसकेको अवस्था थियो। त्यसपछि हामीले विभिन्न गेम्सहरू खेलायौँ, त्यसपछि आएर गीतहरू गायौँ, उनीहरूलाई नाच्न लगायौँ। त्यो पछि चाहिँ यो हामीले त्यो क्लास एउटा रिफ्रेसमेन्ट क्लास लिनुभन्दा अगाडि र लिइसकेपछिको अवस्था चाहिँ एकदमै राम्रो, एकदमै हुन्छ नि, एकदम परिवर्तन भएको चाहिँ हामीले महसुस गऱ्यौँ। र हाम्रो यात्रा यहाँ मात्र होइन, हामी फेरि भोलि दोलखा चरीकोटभन्दा 4 किलोमिटर पर मकैबारीमा पनि हामीले जुन एउटा मेडिकल क्याम्प र रेस्क्यु टिम पनि त्यहाँ पनि गर्दैछ। र भोलि त्यहाँ गरिसकेपछि हामी पर्सिको दिनमा चाहिँ सिन्धुपाल्चोकको चाहिँ घोरथली भन्ने बाह्रबिसेभन्दा माथिबाट चाहिँ दायाँबाट चाहिँ माथि घोरथली भन्ने एउटा ठाउँ छ, त्यहाँ पनि हामीले गर्दैछौँ। र अब त्यहाँ यहाँबाट हामी फर्किसकेपछि विभिन्न खोकना लगायत अरू पनि जहाँ जहाँ मेडिकल रिक्वायरमेन्ट आइरहेको छ त्यहाँ त्यहाँ चाहिँ हामी अब जबसम्म यो अवस्था नर्मल हुँदैन तबसम्म चाहिँ हामी यसै काममा देशको सेवाको लागि चाहिँ हामी लाग्ने चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वर्क फर नेपालको एकजना मेम्बर, जुन चाहिँ एकदमै सक्रिय रूपमा चाहिँ काम गरिरहनु भएको छ, जसले भन्नुभएको छ 15-16वटा ठाउँमा मेडिकल क्याम्प गरिसक्नु भएको छ, रेस्क्यु टिम छँदैछ। हामी यहाँको सर्वसाधारण मान्छेहरूको चाहिँ सामानहरू निकालिदिने, पसलहरूबाट घरहरूबाट सामान निकालिदिने, अनि सिडिओ भवन भयो, विद्यालयहरूको भवन चाहिँ बनाइदिने वा भनौँ त्यसलाई चाहिँ अलिक मर्मत गर्ने वा अलिकति साम्य पार्ने चाहिँ कार्यक्रम पनि भएको छ। साथसाथै यहाँ चाहिँ बच्चाहरूलाई, यहाँको सर्वसाधारणहरूलाई चाहिँ एकदमै अर्थक्वेक भूकम्पबाट चाहिँ एकदमै ट्रमा भएको थियो, साइकोलोजिकल ट्रमा भएको थियो। त्यसले चाहिँ गर्दा उहाँहरूले चाहिँ रिफ्रेसमेन्ट प्रोग्राम अनि मनोवैज्ञानिक रूपमा चाहिँ उपचार अलिकति भए पनि आफ्नो तर्फबाट जति सक्नुहुन्छ त्यति पनि गरिरहनु भएको छ। यो धेरै नै ठुलो कुरा हो। हामी पनि जुटौँ, तपाईँहरू सक्नुहुन्छ भने आफ्नो ठाउँबाट गर्नुहोस्, सक्नुहोस् सानै आफ्नै घर नजिकैको केही कामहरू गर्नुहोस्, घरमा यत्तिकै नबस्नुहोस्, तपाईँलाई अझै त्यसको चाहिँ ट्रमा हुनसक्छ भूकम्पको चाहिँ। र यसको लागि अब एउटा टेक्निसियनजीलाई चाहिँ म एउटा सुमधुर गीत बजाउनको लागि चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई टाइम्स एफएम 90.6मा। मैले भनिसकेँ हामी छौँ दोलखा जिल्लाको बाबुरे भन्ने ठाउँमा र हामीसँग वर्क फर नेपालको 21जना टिममध्ये एकजना चाहिँ हुनुहुन्छ विदेशी नागरिक, जुन चाहिँ जर्नलिस्ट हुनुहुन्छ। उहाँसँग चाहिँ हामी कुरा गर्न चाहन्छौँ। Hello.
Hello.
Can you give a brief introduction about yourself?
Yeah, I'm a Mexican journalist. I'm based in Delhi, but I came here to cover the post-earthquake scenario here in Nepal.
के उहाँले भन्नुभएको छ उहाँ चाहिँ मेक्सिकन जर्नलिस्ट हुनुहुन्छ, जुन चाहिँ स्पेनिस मिडियाको लागि चाहिँ काम गरिरहनु भएको छ। र उहाँले पनि अब उहाँको कामलाई पनि एकदमै सराहनीय गर्नुपर्छ, किनभने स्पेनबाट मेक्सिकोबाट यहाँ नेपालमा आउनुभएको छ। आफ्नो काम अब यहाँ के स्थिति छ भनेर बुझ्नको लागि के गर्नुभएको छ, उहाँले के के अहिलेसम्म के के गर्नुभयो, के के छ, हामी चाहिँ उहाँबाट बुझ्न चाहन्छौँ। What are the progress you have done or what are the work you have recorded or you have done till now when you arrived from Spain to?
I am living in Delhi, so I landed in the Kathmandu just in the second earthquake. So I landed, the second earthquake happened. So actually, I came here for relief because I have some friends. So I was bringing some tarps from India But at that moment the earthquake happened, and as I'm a journalist, so I had to start reporting. So mainly I was filing news stories about the second earthquake, how is the rescue going, and then some features, like about stories of personal people, like people, stories in specific, how are they doing. And this is the first trip actually outside the capital, because we were like news, news. But now we just wanted to see what is the situation outside, and actually it's much worse. I mean, Kathmandu was also already shocking for us, but just to see here that it's even more remote and the people more difficult to get help, so it's a little bit more shocking even.
के उहाँले भन्नुभएको छ, उहाँलाई चाहिँ एकदम अचम्म लागेको छ, काठमाडौँकै दृश्य देखेर नै उहाँलाई अचम्म लागेको छ र एकदमै रोचक वा रमाइलो प्रसङ्ग वा दुःखद प्रसङ्ग भनौँ, उहाँ चाहिँ ल्यान्ड हुने बित्तिकै चाहिँ 29 गतेको भूकम्पमा चाहिँ उहाँ ल्यान्ड हुने बित्तिकै चाहिँ त्यो भूकम्प अब एक्सपिरियन्स गर्नुभएको रहेछ र त्यहाँदेखि नै फर्स्टमा चाहिँ रिपोर्टिङ गर्दै आउनुभएको थियो र पछि चाहिँ अब हामी चाहिँ स्थलमै गएर हेरौँ न के के रहेछ भनेर चाहिँ उहाँले जान्नुभएको रहेछ। सो अझै उहाँसँग कुरा गर्नु। So what are expectations more or what are your more goals in upcoming days?
Like for me to work or?
Yes, yeah, for you.
Yeah, I mean, yeah, just now is to make myself like a personal picture, like how is the situation, and yeah, I mean, to see what else is there to report. Of course, the situation still bad, still a lot of to do. At the same time, like Nepal is a very strong and a very, teaching a lesson to the world, no? Like how they are organizing. Specifically, like it's much critics about the government, about this. I don't know in this position to judge, but what I can say is the people are organizing themselves very nicely. Specifically, middle class are also like realizing they also have to come forward and help the people, the poorer or the people that are more remote. So they are doing very good job, like really taking steps towards it and going out and helping, getting funds. So it's encouraging also. Like they say, of course, Nepal at the moment is facing problems, but as I'm seeing the situation, I think also people will live through it and go, like, recover. The thing is like how long it will take, that we don't know, but.
Thank you so much. उहाँ हुनुहुन्थ्यो हाम्रो स्पेनिस जर्नलिस्ट र उहाँले भनेअनुसार चाहिँ उहाँ एकदमै प्रभावित हुनुभएको छ। यत्रो धेरै असर भएर पनि मान्छेहरू चाहिँ रिकभर भइराख्नु भएको छ। हामी यसले गर्दा चाहिँ विदेशीमा पनि नेपालमा चाहिँ नेपालको राम्रै छाप बसेको छ अहिलेसम्म चाहिँ। हामी नेपालले चाहिँ गर्न सक्छौँ, राम्रोसँग गर्न सक्छौँ भनेर जसोसुकै दुःख आइपरोस् हामी डटेर नै गर्नेछौँ, हामी कहिले पनि झुक्ने छैनौँ। हजुर, अनि साँझ ढल्किँदैछ, चिसो चिसो बढ्दैछ। हामीसँग अब एकजना अरूसँग कुरा गरौँ जुन हाम्रो चाहिँ मेरो पनि हेड, मेरो पनि सिनियर, हाम्रो मेडिकल टिमको कोअर्डिनेटर डाक्टर सुप्रीति, उहाँसँग कुरा गर्नु। हेलो, हजुरको हाम्रो लिसनर्सहरूलाई ब्रिफ इन्ट्रोडक्सन है।
हेलो, हजुर, म डाक्टर सुप्रति बज्राचार्य हुँ। अनि अहिले म चाहिँ नि एमबिबिएस कम्प्लिट गरेको बङ्गलादेशबाट, युएसटिसीबाट। अनि अहिले चाहिँ नि म चाहिँ नि के अरे टिचिङमा चाहिँ आइसियुमा काम गरिरहेको थिएँ। अनि जब छोडेर बसिराख्दाखेरि नै यो भुइँचालोको ऊ भएकोले चाहिँ नि म फ्री भएकोले चाहिँ नि अहिले भलिन्टियरिङहरू गर्दैछु।
ए, अनि हजुरलाई चाहिँ हजुर कतिवटा ठाउँमा गर्नुभयो र कुन चाहिँ स्पटमा, कति नम्बरको स्पट हो यो चाहिँ तपाईँको मेडिकल क्याम्पको?
यो मेडिकल क्याम्पको चाहिँ नि हाम्रो 10th spot हुन्छ। अनि काठमाडौँ, भक्तपुर र ललितपुर वरिपरि चाहिँ नि हामीले चाहिँ नि 9वटा जस्तो मेडिकल क्याम्पहरू गऱ्यौँ। अनि अहिले चाहिँ नि यो यहाँ पनि कोही आइरहेको छैनन् भनेरको कारणले चाहिँ हामी यहाँ आइपुगेको हौँ।
हजुर हजुर, अनि तपाईँले यहाँ चाहिँ काठमाडौँको अवस्था र अरू ठाउँको अवस्था र यहाँ जुन बाबरे भन्ने ठाउँको अवस्थामा चाहिँ कस्तो डिफ्रेन्स वा मान्छेहरूमा चाहिँ कस्तो मानसिक सन्तुलन वा मानसिक समस्या वा एज अ होल कस्तो चाहिँ डिफ्रेन्स देख्नु भएको छ, वा सेम सेम छ?
यो 10th भयो। सेम सेम त भन्नु मिलेन। काठमाडौँको मान्छेहरू चाहिँ नि यहाँको कम्पेरिजनमा चाहिँ नि बढी डराएको जस्तो लाग्छ मलाई चाहिँ नि। यहाँ चाहिँ नि अब डर चाहिँ छ, तर पहिरोको डर छ। तर काठमाडौँमा चाहिँ नि मान्छेहरू चाहिँ नि आफ्नै घर ढलेर मरिने हो कि भन्ने डर छ होइन। यहाँ चाहिँ नि अब व्यवस्थित छन् मान्छेहरू, जे होस् खाना लाउन बस्नलाई चाहिँ नि जे होस् आफ्नो म्यानेज गरिसकेका छन्। साथै अब यो नजिकको गाउँहरूमा जहाँ पुग्दैन त्यहाँ पनि रिलिफहरू चाहिँ नि पुगिरहेको छ, हेलिकप्टरको थ्रु पनि गइरहेको देखेको छौँ होइन।
जे होस् यहाँ चाहिँ नि अलिकति म्यानेज व्यवस्थित भइरहेको छ। काठमाडौँमा पनि अब धेरै अर्गनाइजेसनहरूले चाहिँ नि मजाले मिलाएर राखेको छ सबै है।
सो हामीले एउटा नयाँ कुरा थाहा पायौँ कि काठमाडौँको मान्छेहरू चाहिँ अझै डराउनु भएको छ, किनभने त्यहाँ खाली ठाउँ पनि छैन होइन। यहाँ चाहिँ खाली ठाउँ, तर भनिन्छ गाउँको मान्छेहरू साहसी हुनुहुन्छ, उहाँहरू जसरी पनि गर्न सक्नुहुन्छ। यही कुरा चाहिँ अर्को हाम्रो इक्जाम्पल पाएका छौँ, जुन चाहिँ काठमाडौँको मान्छेहरू चाहिँ डराउनु भएको छ, कहीँ आफ्नो बसेको ठाउँबाट कहीँ निक्लिनुहुन्न, कसैलाई हेल्प गर्न पनि साह्रै गरिरहनु भएको छ। तर यहाँ चाहिँ हामीले चाहिँ हाम्रो डक्टरको अनुसार पनि धेरै हेल्प र धेरै चेन्जेसहरू चाहिँ हामीले पाइसकेका छौँ। अनि डक्टर, हामीले चाहिँ मेडिकल रूपमा चाहिँ तपाईँले कतिको प्रोभाइड गर्न सक्नुभएको छ, कति सेटिस्फ्याक्सन तपाईँलाई छ, यति चाहिँ मैले प्रोभाइड गरेँ है भनेर?
हजुर, अब मेडिकल्ली चाहिँ नि होइन, यहाँ चाहिँ नि चाहिने भनेको नै बेसिक मेडिकल ट्रिटमेन्टहरू चाहिने हो। अहिले अर्थक्वेक, पोस्ट अर्थक्वेक चाहिँ नि यहाँ गाउँतिर भन्दाखेरि उहाँहरू चाहिँ नि अहिले सफरिङ टेन्टमा बसिराख्नु भएको छ होइन, आफ्नो पर्सनल हाइजिनहरू मेन्टेन गरिराख्नु सक्नु भएको छैन। प्लस जुन बाथरुमहरू छ तिनीहरू पनि भत्केको कारणले गरेर चाहिँ नि एकदमै पेसेन्टहरूलाई चाहिँ नि म्याक्सिमम् भन्नुपर्दाखेरि चाहिँ नि डायरियाको केसेसहरू चाहिँ नि बढी देखिन्छ। अनि अरू त त्यस्तो जे होस् अब डायरियाको केसेसहरू हो। अनि यहाँ हेल्थ पोस्टहरूमा चाहिँ नि मेडिसिनहरू चाहिँ नि एडुक्वेटहरू नआउने रहेछ, मेडिसिनहरू चाहिँ नि एडुक्वेटहरू आउन थाल्यो। प्लस यहाँ चाहिँ नि अब medical officer, as medical officer वा कोही चाहिँ नि मेडिकल प्रोफेसनको मान्छेहरूले चाहिँ नि गाइड गर्यो भने चाहिँ नि यहाँको गाउँको लागि चाहिँ नि काफी नै छ, पुग्छ।
हजुर, अब हामीले सुनि नै सक्यौँ होइन, मेडिकल क्याम्प उहाँहरूले चाहिँ प्रोभाइड गरिराख्नु भएको छ। अब आफू माथि उठ्नु छ भने आफ्नो कामबाट सेटिस्फाइड हुनु हुँदैन, अझै गरेको गरे गर्नुपर्छ भन्ने जस्तै हाम्रो डक्टरहरू, हाम्रो मेडिकल टिम, हाम्रो as a whole Work for Nepal टिमले चाहिँ गरि नै रहेको छ। र लास्टमा चाहिँ तपाईँले as a doctor, as a medical personnel होइन, तपाईँले चाहिँ हाम्रो रेडियोबाट सुन्ने लिसनर्सहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ साइकोलोजिकली र आफ्नो हेल्थसँग रिलेटेड पनि?
साइकोलोजिकली चाहिँ नि अहिले भुइँचालोले चाहिँ नि बढी मान्छेहरू तर्सेर त्रसित हुनुहुन्छ होइन, आफ्नो डरले गरेर चाहिँ नि आफ्नो दैनिक गर्नुपर्ने कामहरू नगरेर अब घर भन्नाले पनि टेन्टमा बसिराख्नु भएको छ र आफ्नो दैनिक कामहरूलाई चाहिँ नि जे होस् हेरचाह गरिराख्नु भएको छैन। त्यो आफ्नो दिनचर्याको कामहरू चाहिँ नि गर्न थाल्ने हुन्छ होइन। अब भुइँचालो भने एउटा नेचुरल डिजास्टर हो, कहिले आउँछ के आउँछ कत्रो ठुलो आउँछ हामीलाई थाहा हुँदैन, तर हामीले आफ्नो लाइफ चाहिँ नि जिउन छोड्नु भएन डरले। अब यो चाहिँ नि अब हाम्रो देशमा मात्र आउँदैन कि सबै ठाउँमा आउँछ भनेर पनि सबैलाई थाहा हुनु पर्यो यो चाहिँ नि होइन। अनि जे होस् अब एकचोटि आइसकेपछि नेचुरल डिजास्टर यस्तो यस्तो ठुलो भुइँचालो पनि आउँछ भनेर सिक लिइसकेपछि चाहिँ नि झन् अब डेभलपमेन्टतिर अघि बढ्नु पर्यो। अब पहिला कुन कारणले घर भत्किएको हो त्यही फेरि त्यस्तै निर्माण गर्ने होइन कि अब चाहिँ नि झन् व्यवस्थित हुनु पर्यो कि अब राम्रो अब यस्तो घर बनाउनु हुँदैन रहेछ, हाम्रो देश भुइँचालोले पीडित हुने देश भएकोले चाहिँ नि अब पहिल्यै प्लान गर्नु पर्यो कि पछि भुइँचालो आयो भने चाहिँ नि नेक्स्ट हामी के गर्न सक्छौँ भनेर। अनि त्यस पछाडि उहाँहरूको के अरे अब मेन्टल हेल्थको लागि चाहिँ नि अब त्यही डराउनु बढी भएन होइन। अब नाना थरी फेरि र्युमर्सहरू बढी आउँछ, र्युमर्सहरूमा ध्यान दिनु भएन। अनि उहाँहरूले चाहिँ नि र्युमर्सहरूमा ध्यान नदिएर अब जे जुन दिनचर्या छ आफ्नो कन्टिन्यू गर्ने, अब कहिले के हुन्छ भन्न सक्दैन होइन। अब त्यसैले चाहिँ नि त्यसो डराएर चाहिँ नि आफ्नो वर्कलाई नेग्लेक्ट गर्नु हुँदैन, किनभने वर्कहरू आफ्नो डेली वर्कहरू नै गरेन भने यो देशहरूमा चाहिँ नि अब एउटा ठप्प बन्द भएको जस्तो नेपाल बन्द भनेर भन्थ्यो पहिला, यो चाहिँ नि मान्छेहरू डराएर यत्तिकै नेपाल बन्दको अवस्था भइरहेको छ। त्यसैले चाहिँ नि एकदम लस भइरहेको हो यो पनि होइन। बिस्तारै बिस्तारै चाहिँ नि अब हामी आफै प्रोग्रेस गर्दै गर्छौँ, डेभलप गर्दै गर्छौँ, बिग्रेको संरचनाहरूलाई बनाउँदै गर्छौँ, बिस्तारै बिस्तारै हामी अझ सफल हुन्छौँ, अझ यो पहिलाको भन्दा झन् राम्रो बनाउँछौँ भनेर चाहिँ नि के अरे मनमा राखेर यो चाहिँ नि अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर, धन्यवाद डाक्टर सुकृति। डक्टर जसको चाहिँ फेसमा एकदमै राम्रो स्माइल हुन्छ, जसले स्माइल देख्ने बित्तिकै बिरामी निको होला जस्तो छ है। अनि हामी यहाँ धेरैजना गफ गर्दै पनि हुनुहुन्छ। अब हामी जान्छौँ, सानो टहरा बनाएको छ जुन भूकम्पबाट बिग्रेपछि चाहिँ बनेको छ होइन। अनि यहाँ चाहिँ हामी खाना बनाउँदै हुनुहुन्छ, हाम्रो लागि खाना बनाउँदै हुनुहुन्छ। र यहाँ चाहिँ हाम्रो लागि खाना बनाउँदै हुनुहुन्छ, त्यसैले चाहिँ मिठो मिठो बास्ना नै आइरहेको छ है। उहाँहरूसँग चाहिँ यहाँको बनाउने मान्छेहरूसँग चाहिँ हामी कुरा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
हामी चाहिँ टाइम्स एफएमबाट हो होइन। अनि तपाईँले चाहिँ अब हाम्रै लागि खाना बनाउँदै हुनुहुन्छ, अनि तपाईँलाई चाहिँ हामी आएर चाहिँ कस्तो लागिरहेको छ, आएर कस्तो लागिरहेको छ वा तपाईँलाई हामीलाई खाना बनाउँदा केही दुःख सुख यस्तो परेको छ?
छैन हजुर, राम्रै छ।
राम्रै छ, के दुःख हुन्थ्यो र हजुर।
अनि हामी जस्तै अरूहरू पनि आउनुभयो होला, यसरी नै आएको चाहिँ तपाईँलाई चाहिँ कतिको सहयोग चाहिँ महसुस गरिरहनु भएको छ?
सहयोगै छ, सहयोगको लागि आउनुभएछ हजुरहरू।
हजुर, तपाईँहरू चाहिँ अहिले त्यो भूकम्पको त्यस्तो त्यो त्रासबाट चाहिँ अलिकति भए पनि मुक्त हुनुहुन्छ?
हजुर, धेरै मुक्त छौँ सर, मिस।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो यहाँ सानो टहरामा खाना बनाइरहनु भएको एकजना हाम्रो सर्वसाधारण। म बाहिर निस्केको छु, एकदमै चिसो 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 बढ्दैछ। हामीसँग यहाँ अब एकजना मेरै साथीहरू हुनुहुन्छ, जुन एकजनासँग मैले इन्टरभ्यू लिइसकेँ र अहिले चाहिँ आज होलको लागि चाहिँ इन्टरभ्यू लिन चाहँदैछु। Hello everyone. एकजना बोर्ड भएर बसिरहनु भएको छ, एकजना जाडो भइरहेछ, एकजना लट्ठी समातेर बसिरहनु भएको छ, एकजना कुर्सीमा बसिरहनु भएको छ, एकजना चाहिँ गाइड गरिरहनु भएको छ है। सो भनौँ त हजुर, हेलो साइना, मेरो साथी हो, हामी केएमसीमा पढ्छौँ र तपाईँलाई कस्तो लागिरहेको छ यहाँ आएर?
अहिले चाहिँ रातिको समय छ होइन, त्यही भएर अलिक चिसो चिसो लागिरहेको छ। एन्ड अब यति टाढा आएको छ होइन, हामी पहाड माथि छौँ होइन, हाइटमा छौँ, त्यही भएर अलिअलि डर पनि लागिरहेछ। बट अनि दिनभरि अब मेडिकल क्याम्प भयो होइन, त्यसमा चाहिँ हामीले अब भोलिन्टियर गऱ्यौँ, काम गऱ्यौँ, त्यही भएर अलिअलि थकाइ पनि लागिरहेछ। अहिले चाहिँ मिक्स फिलिङ छ, तर अलि नयाँ एक्सपिरियन्स भयो होइन। अब एज अ मेडिकल स्टुडेन्ट चाहिँ यति टाढा आएर अब काम गर्न पाउँदा, भोलिन्टियर गर्न पाउँदाखेरि चाहिँ we feel very happy होइन। अब यति गर्न पायौँ यहाँको मान्छेहरूलाई, it's a lot होइन, यति पनि गर्न पायौँ भने चाहिँ खुसी लागिरहेछ। एन्ड अहिलेको टाइममा चाहिँ we feeling excited, अलिक मिक्स फिलिङ्स।
हजुर, thank you. उहाँ हुनुहुन्थ्यो साइना महर्जन। र अब हामी जान्छौँ अर्को साथीसँग, जुन चाहिँ एकदम उत्साहित हुनुहुन्छ हामीसँग चाहिँ हामीलाई इन्टरभ्यू दिनको लागि। सानो साथी, हाम्रो एकदमै सानो, हाम्रो क्लासको सबैभन्दा सानो साथी अल्सा दाहाल। हेलो।
हेलो।
हजुर, अनि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ यहाँ आउँदा?
खुसी लागिरहेछ, हामीले कसैको लागि राम्रो काम गरिरहेछ भनेर।
हजुर।
यहाँको मान्छेहरूले पनि राम्रो रेस्पोन्स दिइरहेछ, उनीहरू ह्याप्पी त हामी पनि happy. And most thanks to Work for Nepal, उहाँहरूको टिमलाई पनि thanks भन्न चाहन्छु, किनभने उहाँहरूले हामीलाई यहाँ आएर यस्तो गर्नको लागि एउटा अपर्च्युनिटी पनि दिनुभयो र आगामी अब समयमा पनि यसरी नै राम्रो काम गर्दै जाउँ भन्ने आशा राख्छु।
हजुर, thank you Alisa. हजुर, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामी छौँ टाइम्स एफएम 90.6मा। म हुँ सुस्मिता बोगटी। हामी छौँ दोलखा जिल्लाको विकट ठाउँमा बाबरे वडा नम्बर 5मा, जहाँ चाहिँ हामी बाहिरै अहिले आँगनमा बसिरहेका छौँ, जहाँ चाहिँ आर्मीको क्याम्प लागेको छ, सानसानो होटलहरू छ, सबैजना साथीहरू बसिरहनु भएको छ, अहिले मोबाइलको सिग्नल खोजिरहनु भएको छ, मजाले जुन लागिरहेको छ, जुनकिरीहरू कराइरहेको छ, राम्रो, एकदमै राम्रो वातावरण छ। भूकम्पको त्रासबाट चाहिँ अहिले कम नै छ। त्यसैले अब हामी सायद कार्यक्रमबाट अन्त्य अन्त्य हुन्छौँ, हामी फेरि पनि आउनेछौँ र हाम्रो यो वर्क फर नेपालको 10th, 15th, सायद 15th नम्बरको क्याम्प वा 15 नम्बरको रेस्क्यु चाहिँ एउटा जुन लक्ष्य लिएर आएका थियौँ, त्यो एक दिन भए पनि हिजो हामी काठमाडौँबाट आएका थियौँ, त्यो पुरा भएको छ र हामी भोलि जाँदैछौँ चरीकोटबाट 4 किलोमिटर पर मकैबारी भन्ने ठाउँमा। त्यहाँबाट पनि म हजुरलाई, हाम्रो साथीहरूले तपाईँहरूलाई निरन्तर रूपमा हामीले चाहिँ ठाउँको बारेमा चाहिँ भन्ने गर्दै नै छौँ र तबसम्मको लागि चाहिँ stay safe, stay happy, stay calm, bye bye.